मुलुकमा राष्ट्रियताको व्यापक चर्चा भइरहेको छ। राजनीति राष्ट्र र जनताको लागि गर्ने त्यस खालको हुनुपर्थ्यो। प्रशासनमा बस्ने मान्छेहरूले पनि आफ्नो भूमि बाह्य शक्तिले हडप गर्दाखेरि त्यस खालको चाहिँ चिन्ता भएन। अब त्यो कब्जा गरेको कुरा चाहिँ नेपालका शासकहरू तपाईँ हामीहरू चाहिँ बेखबर थियौँ, यो उसले रातारात गर्यो भन्ने कुरा भएन। यदि त्यो चाहिँ उहाँहरूले सजिलै सुन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने उहाँहरूले खाइयो पचाइयो, अब यो नेपालीहरूको चाहिँ यो बसको नेपालीहरूले यो फिर्ता गर्न सक्दैनन् भन्ने नि उहाँहरूको मना छ। 10 गजाभित्र त्यहाँ कहीँ भैँसी बाँधेको छ, कहीँ तोरी छरेको छ, कहीँ आलु लगाएको छ, त्यहाँ कहीँ चाहिँ थाप्रो हालेर मान्छे 10 गजाको सम्म संरक्षण छैन। आफ्नो देशको चाहिँ रक्षा गर्न सकेनौँ भने हामी बिस्तारै बिस्तारै नेपालको चाहिँ स्थिति सिक्किमको हुन्छ। आफ्नो भूमिमाथि तपाईँको चाहिँ थिचोमिचो गर्दाखेरि जसरी अडान लिनुपर्ने हो, कुरा राख्न पर्ने हो, सकिरहेको छैन। त्योभन्दा पनि नेपालमा राजनीति गर्ने भनेको निजी स्वार्थ पुरा गर्न, निजी फाइदा उठाउन, आफ्ना मान्छे बनाउन, आफू बन्न भनेपछि त तपाईँको चाहिँ नि जनताको मतलब भएन कि हाम्रो भूमि, हाम्रो चाहिँ जमिन हामीले छोड्नु हुँदैन, हामीले फिर्ता गर्नुपर्छ। र भारतीय शासकहरूले नेपालका शासकहरूलाई खेलाउन बनाए। अहिले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर होइन, देशको रक्षा गरेर देशको भूभाग अर्काले कब्जा गरेको छ त्यसलाई फिर्ता गरेर मात्रै जनताका अगाडि चाहिँ नि ठाडो शिर गराउन सकिन्छ भन्ने कुरा अब विभिन्न राजनीतिक पार्टीहरूको शरीरमा घाम लागेको छ भन्नु न। अहिले हामीलाई 1 इन्च कसैको जग्गा चाहिएन, हामीले त्यो आफ्नो जोगाउन नसक्ने चाहिँ अरूको चाहिँ आँखा लगाउनु त कुरै भएन। हाम्रा पुर्खाले आर्जेको तपाईँको चाहिँ हामीले भूभाग त्यति पनि जोगाएर खान सकेनौँ भने हामीलाई संसारले हामीलाई त पानी मरुवा नेपाली भन्छ। हामीलाई चाहिँ आफ्नो आँखाको नानीभन्दा प्यारो छ, त्यो फुटेर चाहिँ नि हामीले आफ्नो आँखाको नानी फुटालेर चाहिँ हामी बाँच्न चाहन्नौँ। त्यस कारणले सकेसम्म सोझै औँलाले हो चाहिँ घिउ झिक्ने, यदि त्यो भएन भने पनि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बाध्यता छ। कसोहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर आफ्नो सत्तामा जोगाए अथवा सत्ता स्वार्थले गर्दाखेरि केही गर्न सकेनन्, अब पनि त्यो इतिहास दोहोऱ्याउनु हुँदैन। हाम्रो भूभाग जबरजस्ती चाहिँ अठ्याएर राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतले जवाफ दिनु त पर्छ त। गाई भैँसीको जुधान बाछा पाडाको मिचान हुँदैन। त्यस कारण चाहे चिन होस् चाहे भारत होस्, हामीलाई चाहिँ 1 इन्च जमिन हामीलाई मिचेको कुरा हामीलाई सहे छैन। नेपाली जनता पहिले जस्तो छैन। अहिले कालापानी लगायतका विभिन्न त्यो क्षेत्रका भूभाग भारतले आफ्नो नक्सामा सामेल गरेपछि मुलुकमा राष्ट्रियताको व्यापक चर्चा भइरहेको छ। अब राजनीतिक पार्टीहरू पनि कसिएका छन्, आवाज सुनिन्छ, नागरिक समाज, मिडिया सबैतिर यस खालको एउटा जागरण आएको छ। अब यो खुसीकै कुरा भन्नुपर्छ। र अब डाक्टर साहबले बोल्ने बेलामा भन्नुभयो, यो चाहिँ नेपालका अहिलेसम्मका शासकले थाहा नपाएको कुरा होइन, यो जानकार भएको कुरा हो। राजनीति राष्ट्र र जनताको लागि गर्ने त्यस खालको हुनुपर्थ्यो। प्रशासनमा बस्ने मान्छेहरूले पनि आफ्नो भूमि बाह्य शक्तिले हडप गर्दाखेरि त्यस खालको चाहिँ चिन्ता भएन। पटक पटक सत्तामा बस्ने सत्ताधारी साथीहरूलाई पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता बचाउने भन्दा त्यसको सौदाबाजी गरेर चाहिँ सत्तामा आलो पालो गरेर बसिरहने त्यस खालको प्रवृत्ति भयो।
यो चाहिँ अहिलेसम्मको नेपालको राजनीति हो। यो केवल यो बहुदल आएपछि 46 सालको मात्रै कुरा होइन, त्यसभन्दा पहिले पनि हामीले अब राणाकालकै कुरा गरौँ, त्यसपछि चाहिँ भारतमा जो नयाँ शासकहरू आए उनीहरूले अब नेपालमा बढीभन्दा बढी उनीहरूको चाहिँ हस्तक्षेप भयो। प्रशासनमा, राजनीतिक पार्टीहरूमा विभिन्न किसिमको चाहिँ अब त्यसकालको हस्तक्षेप भयो। त्यसले गर्दाखेरि अब सुगौली सन्धिमा स्पष्ट के छ भने महाकाली नदी 1816मा भएको सुगौली सन्धिमा महाकाली नदी नेपालको सिमाना हो। महाकाली नदीदेखि पश्चिमतिर नेपालका श्री 5 महाराज राज र उहाँका उत्तराधिकारीहरूको कुनै चाहिँ दावा लाग्ने छैन, हक अधिकार छैन भनेपछि त महाकाली नदी अब नेपाल भारतको चाहिँ सीमा हो, दार्चुला जिल्लामा पर्ने भन्ने कुरा त सुगौली सन्धिले स्पष्ट किटान गरेको छ। तर अब भारतले के गरिरहेछ भनेर भन्दाखेरि त्योभन्दा धेरै टाढा गएर, त्योभन्दा धेरै पूर्व गएर नक्कलीमा चाहिँ महाकाली बनाएर त्यसैलाई त्यही हो चाहिँ नक्कली चाहिँ एउटा महाकाली नदी त्यो नक्कली त्यो बनाएर त्यसबाट सीमा त्यही बनाएर र आफ्नो चाहिँ भूभागमा विशेष गरेर चाहिँ कालापानीमा अब बाहिर आएको डाटा अनुसार अहिले पनि 4000 भारतीय सेना चाहिँ त्यहाँ छन् भनेर मिडियामा विभिन्न चाहिँ पत्रपत्रिकामा हामीले त्यो पढ्न पाइराखेका छौँ। त्यसो हुनाले अब भारतले जुन किसिमले अब हाम्रो भूभागमा खास गरेर कालो पानीमा उनीहरूले जबरजस्ती चाहिँ कब्जा गरेर बसेका छन्। अब त्यो कब्जा गरेको कुरा चाहिँ नेपालका शासकहरू तपाईँ हामीहरू चाहिँ बेखबर थियौँ, यो उसले रातारात गर्यो भन्ने कुरा भएन। हामीलाई थाहा छ जब ती चाहिँ उसले चाहिँ हडप गरेका भूभागहरू झन्डै 3वटा भक्तपुर जति पर्छ त्यो कालापानीको त्यो एरिया 372 वर्ग किलोमिटर भनेर धेरै भूभाग हो नि त्यो त। त्यति ठुलो भूभागमा उसले कब्जा जमाएर बसिराख्यो र अब अहिले गएर जब उसले त्यो भूभाग चाहिँ आफ्नो चाहिँ भारतको नक्सामा राखेर सामेल गरेर सार्वजनिक गर्यो, बल्ल चाहिँ नेपालका राजनीतिक पार्टीहरू विभिन्न ठाउँमा चाहिँ यसो चर्चा भयो। अब यसले त खाने नै भयो, लाने नै भयो भन्ने कुरा चाहिँ सबैलाई भयो। त्यसो हुनाले अब त्यो नक्सा बाहिर आउन बित्तिकै सर्वदलीय बैठक पनि भयो। सर्वदलीय बैठकमा के भयो भने सत्ता पक्ष प्रतिपक्ष हाम्रो पार्टी पनि त्यहाँ सामेल थियो, सबैको एक मत के रह्यो भनेर भन्दाखेरि यो जुन भारतले अहिले नक्सामा चाहिँ सामेल गरेको छ त्यो दार्चुला जिल्लामा पर्ने कालो पानी जो भारतले चाहिँ सामेल गरेको छ त्यो हाम्रो हो, त्यो नेपालको हो। त्यस कारणले त्यो भूमि चाहिँ फिर्ता गराउनको लागि हामीसँग भएका प्रमाणपत्रहरू त्यहाँ त्यही ठाउँमा अब जनगणना गराएका तपाईँ चाहिँ नि वरिष्ठ पत्रकार भैरव रिसालजी त हिजो पनि एउटा कार्यक्रममा आउनुभएको थियो। जुन ठाउँमा उहाँले गएर जनगणना गराउनु भयो 18 सालमा, जुन ठाउँमा त्यहाँ चाहिँ कर्मचारीले गएर चाहिँ त्यहाँ तिरोभर उठाए, ती पुराना रसिदहरू छन् त्यहाँ चाहिँ अब जनगणना गराएका चाहिँ मान्छेहरू अहिले जीवित पनि हुनुहुन्छ। त्यस कारणले हाम्रो प्रशस्त प्रमाण छ। र पहिलो कुरा त दुईटा राष्ट्रको बिचमा त्यस खालको समस्या परेपछि पहिलो काम त कूटनीतिक प्रयत्नै हो। सरकारमा सत्तामा बस्ने मान्छेहरूले, जिम्मेवार मान्छेहरूले यो हाम्रो भूभाग हो, यो यति बेलादेखि यतिखेरसम्म यसरी जबरजस्ती अब यो हडप्या छ, त्यस कारणले यो हाम्रो भूमि हो भनेर सबभन्दा पहिले त कूटनीतिक तरिकाले खुट्टा दह्रो बनाएर भारतीय शासकहरूसँग कुरा गर्नु पर्यो, पहिलो काम। यदि त्यो चाहिँ उहाँहरूले सजिलै सुन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने उहाँहरूले खाइयो पचाइयो, अब यो नेपालीहरूको चाहिँ यो बसको नेपालीहरूले यो फिर्ता गर्न सक्दैनन् भन्ने नि उहाँहरूको मना छ।
कालो पानी मात्रै होइन, त्यो कञ्चनपुरदेखि तपाईँ काँकरभिट्टातिर जानुभयो भने तराईका विभिन्न जिल्लामा 80% त तपाईँको चाहिँ नि त्यो जुन त्यो नोमेन ऊ भन्छ नि, त्यो जुन चाहिँ सिमाना छुट्याउने चाहिँ ऊ हो साँध, 80% तपाईँको चाहिँ नि त्यहाँ खेतीपाती भएको छ। त्यो सीमा जहाँ चाहिँ 10 गजा हो, 10 गजाभित्र त्यहाँ कहीँ भैँसी बाँधेको छ, कहीँ तोरी छरेको छ, कहीँ आलु लगाएको छ, त्यहाँ कहीँ चाहिँ थाप्रो हालेर मान्छे 10 गजाको सम्म संरक्षण छैन। 80% 10 गजा भारतले चापेको छ, 20% नेपालीहरूले त्यही गरेका छन्। फेरि हेर्नुहोस् है, त्यसो भएको हुनाले अहिलेको यो स्थितिमा हामीले आफ्नो चाहिँ भूमि, आफ्नो देशको चाहिँ रक्षा गर्न सकेनौँ भने हामी बिस्तारै बिस्तारै नेपालको चाहिँ स्थिति सिक्किमको हुन्छ। हामीले सिक्किम के देख्यौँ? सिक्किमका जनताले भोट हालेर जनताले चुनेका प्रतिनिधिहरू 32 जना चाहिँ सांसदमध्ये 31 जनाले भोटिङ गर्दाखेरि भारतमा विलय हुने हो भनेर हात उठाए। एकजनाले मात्रै सिक्किम चाहिँ स्वतन्त्र मुलुक हो, हामी चाहिँ भारतमा मिसिने एकजनाले भने। त्यसो हुनाले भर्सक भारतले पनि के भयो भने दुईटा तरिकाले हमला गरिरहेछ। एउटा भूगोलमाथि हमला, काला पानी लगायत तपाईँ चाहिँ कञ्चनपुर जानुहोस्, कैलाली जानुहोस्, महोत्तरी जानुहोस्, रूपन्देही जानुहोस्, कहीँ पनि त्यहाँ तपाईँ चाहिँ सिमानामा उनीहरूले हस्तक्षेप गरेका गरेछन्, मिचेको मिची छन्। त्यहाँ स्थानीय जनता चाहिँ लडिराखेका छन्, त्यहाँ लडिराखेका छन् र तपाईँ चाहिँ सरकारले जुन किसिमले चाहिँ एउटा दृढतापूर्वक आफ्नो भूमिमाथि तपाईँ चाहिँ थिचोमिचो गर्दाखेरि जसरी अडान लिनुपर्ने हो, कुरा राख्न पर्ने हो, सकिरहेको छैन। यो पनि के रहेछ भनेर भन्दाखेरि तपाईँ चाहिँ राजनीति गर्ने भनेको राष्ट्रको लागि, जनताको लागि, त्योभन्दा पनि नेपालमा राजनीति गर्ने भनेको निजी स्वार्थ पुरा गर्न, निजी फाइदा उठाउन, आफ्ना मान्छे बनाउन, आफू बन्न भनेपछि त तपाईँ चाहिँ नि जनताको मतलब भएन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको मतलब भएन। मतलब के भयो भनेर भन्दाखेरि आफूले चुनाव कसरी जित्ने, चुनाव जितेर चाहिँ सत्तामा बसेपछि चुनाव भयो खर्च कसरी असुल गर्ने, त्यसपछि अधिकांश चाहिँ जनप्रतिनिधिहरूको त्यो स्थिति भयो एकातिर भने अर्कोतिर प्रशासनमा बस्ने मान्छेहरू तपाईँको चाहिँ नि एक एक गरेर अब उनीहरूलाई सबैलाई नभनौँ, कतिपय प्रशासनमा बस्ने मान्छेहरू के भयो भन्दा चाहिँ भारतीयहरूको अगाडि चाहिँ अब उनीहरूसँग लड्न, उनीहरूसँग भिड्न, देशको अस्तित्वभन्दा तपाईँको चाहिँ नि आफू कसरी सुरक्षित हुने, आफू कसरी जम्ने, आफ्नो फाइदा कसरी लिने, त्यस खालको चाहिँ यता प्रशासनिक क्षेत्रमा पनि राजनीतिक क्षेत्रमा पनि जुन कमी कमजोरी रह्यो विगतमा, अहिले चाहिँ नि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जनतामा एउटा जागरण आएको छ कि हाम्रो भूमि, हाम्रो चाहिँ जमिन हामीले छोड्न हुन्न, हामीले फिर्ता गर्नुपर्छ। र चाहिँ जसरी तपाईँ चाहिँ नि बङ्गलादेश र भारतको पनि त्यही थियो नि त समस्या। बङ्गलादेशका जनताले, बङ्गलादेशका शासकहरूले तपाईँको चाहिँ नि पहल गरेपछि त भारतले चाहिँ आफूले मिचेको हो, त्यो त छाड्न पर्यो त। त्यस कारणले हामीले भारतले यो छोड्नै मिल्दैन, हामीले यो छोड्दै छोड्दैन भनेर हामी त्यो टुङ्गामा पुग्नु हुँदैन। त्यस कारणले भारतका जनतासँग हाम्रो कुनै वैरभाव छैन। उहाँहरूसँग हाम्रो जो ऐतिहासिक अब एउटा चाहिँ हाम्रो चाहिँ एउटा नाता छ, सांस्कृतिक सम्बन्ध छ, त्यो चाहिँ हाम्रो छँदैछ। त भारतीय शासकहरूले नेपालका शासकहरूलाई खेलौना बनाएर उनीहरूले जुन आफ्नो तपाईँ चाहिँ नि भूभाग अर्काको भूभागमाथि जबरजस्ती हरण गरेका छन्, जबरजस्ती कब्जा गरेका छन्, त्यो भूभाग चाहिँ छुटाउनको लागि अब त्यहाँ कतिपय सीमाविदहरू पनि छन् हाम्रो ठाउँमा, उहाँहरू कराइरहनु भएको छ, कतिपय मानव अधिकारवादीहरू कराइरहनु भएको छ, मिडियाका साथीहरूले कराइरहनु भएको छ। तर अहिले तपाईँ चाहिँ नि पहिलेको तुलनामा अहिले तपाईँ चाहिँ नि राष्ट्र चाहिँ सङ्गठित आवाज उठिरहेको छ। म भर्खरै तपाईँ काठमाडौँ बाहिर थिएँ र बाहिर पनि तपाईँ चाहिँ जनताले यो हाम्रो चाहिँ भूभाग जसलाई जबरजस्ती चाहिँ आफ्नो कब्जामा लाने काम भएको छ, यो चाहिँ फिर्ता हुनुपर्छ र जनताले साथ दिन्छन्।
र अब जो सरकारलाई नि के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि राजनीतिक पार्टीहरू दुई खेमामा भएको अहिले मैले देखेको छैन। सबैको जुनसुकै कारणले भए पनि अहिले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर होइन, देशको रक्षा गरेर देशको भूभाग अर्काले कब्जा गरेको छ त्यसलाई फिर्ता गरेर मात्रै जनताका अगाडि चाहिँ नि ठाडो शिर गराउन सकिन्छ भन्ने कुरा अब विभिन्न राजनीतिक पार्टीहरूको शरीरमा घाम लागेको छ भन्नु न अहिले। र उहाँहरूलाई अब यो विषय चाहिँ अनदेखा गरेर छल्न चाहिँ सकिन्न भन्ने कुरा सबै भएको छ। त्यस कारणले अहिलेको अवस्थामा हामी सबैले भारतको चाहे चिनको हामीलाई एक इन्च कसैको जग्गा चाहिएन। हामीले त्यो आफ्नो जोगाउन नसक्ने चाहिँ अरूको चाहिँ आँखा लगाउनु त कुरै भएन। त्यस कारणले हाम्रा पुर्खाले आर्जेको तपाईँ चाहिँ हामीले भूभाग त्यति पनि जोगाएर खान सकेनौँ भने हामीलाई संसारले हामीलाई त पानी मरुवा नेपाली भन्छ। हामीले के गर्न सक्छौँ? हाम्रा पुर्खाले आर्जन गरेर चाहिँ हामीलाई दिलाइदिएको हो, त्यो हाम्रो भूभागको पनि रक्षा गर्न नसके राजनीतिक कर्मीको के काम, सुरक्षा निकायको के काम, हामी मिडिया भएर हिँड्नेको के काम र हामी मतदाता नेता भएर हिँड्नेको के काम? त्यस कारणले सबैको चाहिँ कर्तव्य के हुन्छ भने हाम्रो देश, हाम्रो भूमि हामीलाई चाहिँ आफ्नो आँखाको नानीभन्दा प्यारो छ। त्यो फुटेर चाहिँ नि हामीले आफ्नो आँखाको नानी फुटालेर चाहिँ हामी बाँच्न चाहन्नौँ। त्यस कारणले सकेसम्म सोझै औँलाले हो चाहिँ घिउ झिक्ने, यदि त्यो भएन भने पनि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बाध्यता छ। किनभने सार्वभौम सत्ता ठुलो देश भएको हुनाले उसको सार्वभौम सत्ता अखण्डता ठुलो हुने, सानो भूभाग भएको हुनाले सानो देशको सार्वभौम सत्ता सानो थोरै हुन त होइन। हामी त सार्वभौम सत्ताका हिसाबले त चाहे चिन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, हामी त सार्वभौम सत्ताको हिसाबले त हामी त बराबरी हो नि सबैको सार्वभौम सत्ता। यदि हामीले चाहिँ अरू देशको चाहिँ भूभागमाथि हामीले आँखा गाडेको भए, हामीले अरूको लोभ लालचा गरेको भए हाम्रो बेग्लै हुन्थ्यो हाम्रो स्थिति। तर हामी पीडित हौँ, हामी शोषित छौँ। त्यस कारणले हाम्रो सुनवाई, हाम्रो यो न्यायपूर्ण लडाइँ, यो सङ्घर्ष संसारका न्यायपरी जनताले पनि थाहा पाउँछन्। त्यस कारणले यो भूमि फिर्ता गराउनको लागि यही मञ्चबाट मैले पनि सरकारलाई हिजोको दिनमा इतिहासमा कस कसले खुट्टा कमाए, कस कसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर आफ्नो सत्तामा जोगाए अथवा सत्ता स्वार्थले गर्दाखेरि केही गर्न सकेनन्, अब पनि त्यो इतिहास दोहोऱ्याउनु हुँदैन। र हामी सम्पूर्ण नेपाली जनताले हाम्रो यो गुमेको चाहिँ भूभाग फिर्ता ल्याउनको लागि एक ढिक्का भएर सरकारलाई दबाब दिनुपर्छ र नेपाली जनता एक ढिक्का भएपछि भारतले पनि तपाईँ चाहिँ नि यो जबरजस्ती गर्न चाहिँ मिल्दैन। किनभने इतिहासमा हामीलाई थाहा छ, नाकाबन्दी गर्दाखेरि त उनीहरूलाई ब्याकफायर भयो त। आफूले भने जस्तो संविधान जारी गराउनलाई पहिला रोक्न आए, राजनीतिक पार्टीहरूले मानेन, तपाईँले रोक्न सक्नुहुन्न, हामी जारी गर्छौँ भने। जारी गरिसकेपछि भारतले त नाकाबन्दी त गर्यो त। पश्चिममा अब उनीहरूको सिमाना खुला, दक्षिण खुला, पूर्व खुला, हामी यस्तो खोरभित्र परेका चाहिँ बजारलाई, उनीहरूका ग्राहकलाई त्यो आफूले भने जस्तो संविधान जारी गर्न नपाएर उसले 4 महिना नाकाबन्दी गर्दाखेरि ब्याकफायर कसलाई हो? त्यस कारणले हाम्रो भूभाग जबरजस्ती चाहिँ अठ्याएर राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतले जवाफ दिनु त पर्छ त। तर एउटै मात्रै शर्त के भयो भने हाम्रा शासकहरू, हाम्रा चाहिँ जनताहरू उभिएर कुरा गर्न सक्नुपर्छ र चाहिँ भारतसँग हाम्रो चाहिँ न्यायपूर्ण कुरा गर्दाखेरि भारत फालिएला, भारत चिडिएला र भारत चिडियो भने सत्ताबाट बहिर्गमन हुनु पर्ला, पर्छ त्यो त। त्यो चाहिँ नाकाबन्दीको बेलामा हामीले चिनसँग तपाईँ चाहिँ नि व्यापार पारगमन सम्झौता गर्ने बित्तिकै सत्तामा भएकै साथीहरूलाई बोलाएर लगेर ल यो सरकार अपदस्थ गर, अपदस्थ गरेको कुरा तपाईँलाई थाहा छ। त्यस्तो खेल खेल्छ। त्यो खेल उनीहरू किन खेल्छन् भने हाम्रो कमजोरी थाहा छ। हामीलाई जनताको स्वार्थ, राष्ट्रको स्वार्थभन्दा आफ्नो गुटको स्वार्थ, व्यक्तिगत महत्त्वाकाङ्क्षा, त्यसले गर्दाखेरि हाम्रा शासकहरू, प्रशासकहरू हाम्रा कमजोरीबाट उनीहरू खेलेका हुन्, उनीहरूले फाइदा उठाएका हुन्। जस्तो भारत र चीन भएर लिपुलेखमा त उनीहरूले चाहिँ एउटा व्यापारिक चाहिँ एउटा नाका बनाए नि, नेपाललाई सरकारै राखेनन्। त्यसो हुनाले अब गाई भैँसीको जुधान बाछा पाडाको मिचान हुँदैन। त्यस कारण चाहे चीन होस् चाहे भारत होस्, हामीलाई चाहिँ एक इन्च जमिन हामीलाई मिचेको कुरा हामीलाई सहेको छैन। नेपाली जनता पहिले जस्तो छैन, अब धेरै थाहा पाइसकेका छन् जनताले। त्यस कारणले जनताको र राष्ट्रको चाहिँ यथार्थ प्रतिनिधित्व नगरिकन कसैले सत्तामा बस्न पनि चाहिँ आँट नगर्दा हुन्छ। त्यसो हुनाले अब यो अभियानलाई सबै चाहिँ पत्रकार साथीहरू, सबै देशभक्त राजनीतिक पार्टीहरू, जनताहरू, नागरिक समाजहरू सबैले हामीले आवाज उठाउनुपर्छ कि हामीले कसैसँग भिख मागेको होइन। हाम्रो गुमेको, हाम्रो जबरजस्ती खोसिएको, जबरजस्ती चाहिँ हामीसँग लगेको, जसका कारणले लगे पनि त्यो भूमि चाहिँ हामीलाई फिर्ता हुनुपर्छ। यो अभियानमा हामी सबै सामेल हौँ। धन्यवाद।